राष्ट्रिय निकुञ्जभित्र चाहिँ त्यहाँको हरियो चिज उठाउन नपाइने अनि त्यो बाटो हुँदै हरियो चिज चाहिँ बाहिर पठाउन नमिल्ने भएको हुनाले त्यस्तो गाह्रो भएको होला सायद, होइन? अनि नीति अनुसार त्यो ल्याउन नपाएको होला।
राष्ट्रिय निकुञ्जको नीति केही त्यस्तो हुनसक्छ। हजुर।
त्यसपछि राष्ट्रिय निकुञ्जले चाहिँ मेरो एरियालाई राष्ट्रिय निकुञ्ज भन्दा पनि राष्ट्रिय वनभित्र पर्यो, हाम्रो एरियाभन्दा अलिकति फरक पर्यो भन्ने सिफारिस पाएपछि वनले पनि यो घाँसको रूपमा वर्षेनी उम्रिन्छ र यो आफै पनि त्यो के भन्छ बुढो भएर मर्ने, अर्को वर्ष पलाउने चिज भएको हुनाले यो रुख बिरुवा होइन भनेर अनुमति दिएपछि अनि बल्ल कृषिले दिएपछि मैले यसको फर्म सञ्चालन गर्न पाएँ। अनि म अर्को दिदीबहिनीहरूलाई यहाँ खुद्रामा बेच्ने बौद्ध स्वयम्भू माछाबारी जता जता बेच्नुहुन्छ तरकारी बजारहरूमा त्यहाँ पठाउन थालिरहेको अवस्थामा म यो स्याङदन कृषि फर्मका दाई कृष्ण स्याङदन दाईसँग यही मिडिया मार्फत भेटेको दाई र म 3 साल अगाडि 80 सालतिर लगभग हामी फुल्ली 2 वर्ष भयो, त्योभन्दा सालले 3 साल भयो। अनि दाईसँग त्यो भेटेपछि मैले दाईले एक दुई पटक उहाँको फर्मबाट नुवाकोट घ्याङफेदीबाट ल्याइसकेपछि पछि मसँग कुरा भइसकेपछि हेरौँ त बहिनी तिम्रोबाट ट्राई गरौँ कस्तो रहेछ, म नेपाल अधिराज्यभरिको सिस्नुको ब्याङ गर्न खोज्दैछु र सुवाको पठाइदिनु, म नुवाकोटको त ल्याइसकेँ, अब त्यसपछि म सबै जिल्लाको समेट्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। उहाँले सायद अब कता कतातिर कुरा गरिरहनु भएको छ त्यो थाहा भएन। मेरोबाट चाहिँ 80 सालदेखि नै रैथानेमा उहाँको घ्याङखेती फर्म मार्फत मेरो फर्मको सिस्नो पनि आइरहेको थियो।